किडनी फेल कसरी भएको त धेर रक्सी मासु खाएर भएको, चुरोट अनि रक्सी चुरोट धेर खाएर।
रक्सी खाएर भएको?
म त तथ्यसहित बोल्छु। त्यो भएर ओली नै मिलेर महाकालीमा देश बेचेको होइन। रिभल्भर हेर्नु है, अर्को हातमा, एक हातमा ढुङ्गा अर्को हातमा रिभल्भर।
हो हो।
ओलीहरू जस्ता देउवा प्रचण्ड जस्ता निरङ्कुशहरू शासक भएका छन्, सबै ठाउँमा राजा फर्किएको छ, यहाँ पनि फर्किएको। सब्जी किन्न गएको दिदीबहिनीलाई गोली हान्दै गरेको दुःख लाग्छ। अस्ति जस्तै ओली देउवा प्रचण्डहरूले गोली हान्यो भने इतिहासले कहिले नबिर्सिने गरी यस्तो जवाफ दिइनेछ। देवीले बोकेको तरवार त्यत्तिकै हो, भद्रकालीको तरवार दुई तिहाई जसले प्राप्त गर्यो यति सबै कुरा जोगाउन नसक्ने त राजनीतिक गर्वमा त गर्भपतनै भएको भए राम्रो हुन्थ्यो। उहाँ राजनीति गरेर जेल बसेकै होइन, हत्या गरेर बसेको। स्वागत नेपाल कहिले पनि रेफरेन्स बाहेक बोल्दैन,
एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखेको छु, न्याय मैले देखेको छु, न्याय चिनेको छु।
उहाँ आफैले स्वीकार गर्नुभएको छ। स्वागत नेपाल पढेको मान्छे हो नि, त्यस्ता लाटो लठेब्रो आठ कक्षा पढेको मात्रै हो। जसले दलको जय बाहेक अरू बोल्छ त्यसलाई धुनिहाल्ने। माओ सेतुङले नेपालमा सबैभन्दा बढी देशभक्त र राष्ट्रवादी राजा महेन्द्र हुनुहुन्छ भनेर भन्नुभएको। विदेशी दलाल हो भनेर मैले प्रमाणसहित अदालतमा लगेर बुझाएपछि प्रमाणितै हुन आँट्यो भनेर आत्तिएर अदालतले पनि अग्राधिकार दियो। अराजक भनेको राष्ट्रगान गाइरहँदाखेरि गोली हान्नेलाई भनिएको। चुला चुलामा ग्यास डाइरेक्ट पाइपबाट आउँछ, पत्या भयो। त्यस्तो चटकेले के के भन्छ भन्छ। अब यस्तो चटकेको कुरा पत्याउँछ। अब अर्को कुरा, यो सम्भव छैन उहाँले भन्नुभयो नि, उहाँले अहिलेसम्म सम्भव छ भन्ने कुरा के चाहिँ सम्भव हो मलाई देखाउनुहोस्। यो धर्म संस्कृति अन्त्य गरौँ भन्ने एकजनाको पनि आवाज थिएन नि। मैले खिचेको र मेरो भोइस ओभरमा बजाएको छु मैले। हेर्नुहोस्, म त इतिहासको यस्तो साक्षी हो, बोल्न नपाउने व्यवस्था यो। म तिनटै व्यवस्थाको भुक्तभोगी मान्छे हो। महिला पनि श्रीमान सत्तामा पुग्यो भने पुरुष हुन्छ। यिनको काम भनेको सपिङ गर्ने, बार्गेनिङ गर्ने। क्रान्ति सफल हुन्छ, गणतन्त्र अन्त्य हुन्छ।
कसरी चाहिँ हामीले देखिरहेका छौँ राजावादीहरू एक ठाउँमा एकीकृत भएर आएका छन् र गणतन्त्र दिवसलाई ठ्याक्कै पारेर ज्येष्ठको 15 गतेबाट अनिश्चितकाल तरिकाले चाहिँ अब आन्दोलनमा उत्रिने भनेर घोषणा गरेको छ। तपाईँ पनि सक्रिय हुनुहुन्छ, त्यस अर्थमा ज्येष्ठ 15 गते के हुँदैछ,
राजनीति शास्त्रमा राजावादी भन्ने शब्द हुँदैन,
के हुन्छ?
राज संस्थावादी हुन्छ,
राज संस्थाबारे। ओके।
राजतन्त्र हुन्छ। हाम्रो केन्द्रीय विश्वविद्यालयमा साम्यवाद पनि पढाइ हुन्छ, समाजवाद पनि पढाइ हुन्छ। मैले पढ्दा बिएलको त्यति बेला हामीले अर्थशास्त्र पनि पढ्थ्यौँ, तर त्यो पोलिटिकल इकोनोमिक्स पढ्थ्यौँ। त्यसमा पहिलो च्याप्टर नै हामीले पुँजीवाद पढ्थ्यौँ,
ओके।
दोस्रोमा समाजवाद साम्यवाद पढ्थ्यौँ, तेस्रोमा मिश्रित अर्थव्यवस्था पढ्थ्यौँ। हाम्रो केन्द्रीय विश्वविद्यालयले राजावाद हुन्छ यस्तो पढाएको छैन। राज संस्थावादीको कुरा गर्नुहुन्छ भने चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि कङ्ग्रेसको सदस्यहरू हुनुहुन्छ, तर देशभक्त हुनुहुन्छ जो राज संस्थावादी हुनुहुन्छ, जस्तो शङ्कर भण्डारीज्यूहरू, विश्वेश्वर प्रसाद कोइराला स्वयं समाजवादमा प्रजातान्त्रिक थपेर विश्वभरि समाजवादको लहर चलिरहेको बेलामा उहाँले त्यसमा प्रजातन्त्र थपेर प्रजातान्त्रिक समाजवाद बनाउनु भयो, तर उहाँ राज संस्थावादी हुनुहुन्थ्यो।
हजुर। ओके। हजुर।
नेपाली कङ्ग्रेस स्वयंमा राज संस्थावादी पार्टी हो।
ओके।
अब कम्युनिस्ट माओ सेतुङले पनि, माओ सेतुङ स्वयंमा राज संस्थावादी हुनुहुन्थ्यो with special reference to Nepalese politics. Mao सेतुङले नेपालमा सबैभन्दा बढी देशभक्त र राष्ट्रवादी राजा महेन्द्र हुनुहुन्छ भनेर भन्नुभएको थियो।
महेन्द्रलाई राष्ट्रवादको संज्ञा दिएको।
हो, माओ सेतुङले भनेको कुरामा कन्भिन्स्ड हुनुभयो तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव केशरजङ रायमाझीज्यू, र उहाँले 17 साल पुस 1 गतेको राजाको कदमलाई समर्थन जनाएर उहाँ राजपरिषद स्थायी समितिको सभापति हुनुभयो।
हजुर।
अब तपाईँले अहिले हेर्नुभयो भने सीपी मैनालीज्यू नेपालको सन्दर्भमा ठ्याक्कै माओवादी जस्तै, माओकै सन्दर्भमा है, नेपालका पछि आएका नक्कली माओवादी होइन, माओलाई भनेको उहाँले पनि अहिले चाहिँ सही हो भनेर राज संस्थावादी हुनुभएको छ, जो कम्युनिस्ट पार्टीको महासचिव
कट्टर कम्युनिस्ट र मार्क्सवादलाई त उहाँले अनुसरण गर्नुहुन्छ व्यापक रूपमा।
हो। अब हेर्नुहोस्, एट the same time मान्छे एमाले हुनसक्छ, कङ्ग्रेस हुनसक्छ, माओवादी हुनसक्छ वा जेसुकै हुनसक्छ, ऊ राज संस्थावादी हुनसक्छ। यसैले यो अहिले भइरहेको आन्दोलन जुन छ हो, यो आन्दोलन राजावादी होइन, यो राज संस्थावादीहरूको हो।
ज्येष्ठको 15 गतेबाट। हजुर। राज संस्थावादीहरूको अनिश्चितकालीन आन्दोलन।
हो। र यो राज संस्थाको पुनर्स्थापना चाहने सबै दलसँग आबद्ध, कुनै पनि दलमा नभए पनि राज संस्था चाहिन्छ भन्नेहरू, जस्तो स्वतन्त्र वाम बुद्धिजीवी भन्थे, स्वतन्त्र वामपन्थी नेता पद्मरत्न तुलाधर भन्थे, हो नि। हो यस्तै अहिले स्वतन्त्र राज संस्थावादी म हो। अब राजावादी कसैले भन्छ भने स्वतन्त्र राजावादी, तर राजावादी भन्ने यस्तो चाहिँ हुँदैन, किनभने त्यो राजा भन्ने नै रहेन भने राजावादी रहँदैन। राज संस्था चाहिन्छ भन्ने आवश्यकता चाहिँ राजा नरहे पनि, जस्तो बेलायतमा राज संस्था पनि अन्त्य भयो, राजाले पनि देश छोडेर भाग्नुपर्ने स्थिति भयो, विदेशबाट राजा लिएर आइयो, त्यो कसले ल्यायो? राज संस्थावादीहरूले हो।
त्यहीँका राज संस्थावादीहरूले।
र त्यहाँ भयो के हेर्नुहोस्, यस्तै लोकतान्त्रिक भनिएका दलहरू आएर यति धेरै निरङ्कुश भए कि हाम्रो जस्तै देखिदेखि आफै ढुङ्गा हान्दै गरेको छ एउटा हातले, अर्को हातले रिभल्भर बोकिरहेको देख्नुभयो नि तिन कुनेमा।
हजुर।
मैले भर्खरै पनि भिडियो राख्दै थिएँ कि त्यही भिडियो अहिले यो एउटा चाहिँ तपाईँको छानबिन समिति छ, छानबिन समितिले प्राप्त गरेको त्यो भिडियोमा ढुङ्गा हानेर आफै उक्साउँदैछ, घरमा आगो लगाउन आफै उक्साउँदैछ, अनि आफै अर्को हातले रिभल्भर झिकेर हान्दैछ। यस्तो पनि भिडियो आज at the same time त्यहाँ पब्लिक झुकिएका छन्, यो आन्दोलनकारी हो कि पुलिस हो भनेर।
At the same time
ए होइन होइन त्यो त पुलिस पो रहेछ, नझुक्यो है कोही पनि भनेर भन्दै गरेको पनि त्यो भिडियोमा छ।
ए प्रहरी पनि आफै, आन्दोलनकारी पनि आफै, धामी पनि आफै, झाँक्री पनि आफै भने जस्तो।
प्रहरी पनि आफै, आन्दोलनकारी पनि आफै हो, धामी झाँक्री दुवैजना आफै। मैले यो अहिले एकदमै हो, यस्ता भिडियोहरू जसले सार्वजनिक गरेको छ उनीहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेछ। हेर्नुहोस्, यसमा तपाईँले देख्न सक्नुहुन्छ सिभिल ड्रेसमा हातमा पिस्तल बोकेर चाहिँ अनि आएर ढुङ्गा हान्न उक्साउँदैछ, अर्को हातले रिभल्भर बोकिरहेछ, फेरि अर्को हातले ड्याङ्गै गोली हान्छ।
चैत 15 गतेको त्यो घटनामा यस्ता फुटेजहरू प्रहरीले देख्दैनन्, आइजिपीले यस्ता फुटेजहरू देख्दैनन्।
हो हो अब
पुलिसको सरकारी गाडी हो भन्दैछ,
हो
भनेको सिभिलमै छ प्रहरी।
रिभल्भर हेर्नु है, अर्को हातमा, एक हातमा ढुङ्गा अर्को हातमा रिभल्भर, देख्नुभयो रिभल्भर?
हो हो देख्यौँ, हामीले देख्यौँ। अब यस्तो खालको फुटेजहरू प्रहरी प्रशासनले देख्दैनन्, यो खोजी नीति गर्दाखेरि यस्तो फुटेजहरू पाएनन्।
हो, यो जसले यो राख्छ नि उसलाई त ल्याएर समाएर थुनिहाल्छ। अहिलेसम्म यस्ता 5जना मान्छे थुनिएको छ ल्याएर, जसले हो यस्ता मान्छे 5जना ल्याएर थुनिएको छ।
ए तैँले फुटेज किन सार्वजनिक गरिस् भनेर।
मैले देखिदेखि मेरो आँखा अगाडि त्यत्तिकै हिँडिरहेको मान्छेलाई गोली हानेको भनेर, सब्जी किन्न आएको मान्छेलाई गोली हान्यो पुलिसले भनेर जसले भन्यो नि मिडियामा, त्यो प्रत्यक्षदर्शीले बतायो, तपाईँहरू जस्तै बाइट लिँदा उसलाई लगेर अहिले भित्र थुनिदिएको छ।
ए प्रत्यक्षदर्शीले बोल्न पनि नपाउने, प्रहरीले दमन गर्यो भनेर।
अनि हो यस्तो छ। अब तपाईँ हेर्नुहोस्, हो यो जस्तै स्थिति बेलायतमा राजालाई अन्त्य गरेपछि दलहरूको निरङ्कुशता चल्यो। जसले दलको जय बाहेक अरू बोल्छ त्यसलाई थुनिहाल्ने, बोल्न पाइन्छ भन्ने, अनि ओलीको जय, देउबाको जय, प्रचण्डको जय भन्न मात्रै बोल्न पाउने, यी निरङ्कुश भए, यिनले गलत गरे, यिनले बालुवाटार खाए, यिनले आफ्नो स्वास्थ्य उपचार पनि हाम्रो राज्यकोषबाट लुटेर गरे भन्ने कुरो प्रमाणै हुँदा पनि भन्ने मान्छेलाई मुद्दा लगाइहाल्ने। मलाई यही भनेको कारणले मुद्दा लगाएको नै हो,
तपाईँले यही कार्यालयबाट उठाएर लगेको हो।
उठाएर लग्यो होइन। अब यसमा अरू कारणहरू थिए, तर योभन्दा अगाडि मलाई 9 चोटि थुनिएको छ नि। मलाई के भन्दा थुन्यो, बोल्न मैले पाइनँ। एमसिसीमा तिमीले असमान फुटिङमा चाहिँ गर्यौ, यो भनेको स्वाधीनता गुमाएको हो। उसले जुन बेला चाहन्छ त्यो बेला रोक्न पाउने, हाम्रो कारणले रोक्यो भने ब्याज तिर्नुपर्ने। स्वाधीनता तिमीले बेच्यौ, तिमी विदेशी दलाल हो भनेर मैले प्रमाणसहित अदालतमा लगेर बुझाएपछि प्रमाणितै हुन आँट्यो भनेर आत्तिएर अदालतले पनि अग्राधिकार दियो, अनि मलाई समातेर लगेर थुन्यो। यहाँ चाहिँ बोल्न नपाउने हो। यस्तै भयो बेलायतमा पनि, जब राजा
फेरि यिनले भन्छन् राजा निरङ्कुश थिए, राजाका पालामा बोल्न पाइँदैन थियो, यिनले भन्छन्।
बोल्न पाइँदैन भन्छन्, यिनले यसो भन्छन्, तर बोल्न चाहिँ राजाका पालामा पाइन्थ्यो, किनभने मेरो आँखा अगाडि झलझली छ। राष्ट्रिय पञ्चायतभित्र मेरै क्षेत्रबाट उठेर जित्ने द्रोणाचार्य छेत्री खुलेआम पञ्चायती व्यवस्थाको संविधानको विरुद्ध बोल्नुहुन्थ्यो, उहाँले बोलेको भाषण बिक्री हुन्थ्यो बाहिर।
बोलेको कुरा लेखेको पनि फोटोकपी बिक्री हुन्थ्यो। त्यसरी पढ्ने म पनि हो फेरि एकजना, हेर्नुहोस् है,
अनि यदि राजाले साँच्चै बोल्न नदिएको भए त यी नेता पनि त उत्पादित हुँदैन थियो होला, आजको दिनमा यहाँसम्म आइसक्दैन थियो होला, खोरमा हुन्थ्यो होला, या त फेरि चाहिँ कतै मृत्यु वरण गरिसकेको हुन्थ्यो होला।
उत्पादनै हुने थिएन नि। अनि हो नि, हो त्यही त। अब हेर्नुहोस्, पञ्चायतमा जिउँदै मान्छेलाई मारेको हो भनेर न्यायाधीशले पार्टीले भनेको कारणले जेल चाहिँ पठाउँदैन थियो कि। अनि जिउँदो मान्छेलाई हामीले ल्याएर उभ्याउँदा पनि अब फाइलमा हेर्दा मरेको देखिन्छ, के हो के हो भन्छ। हेर्नुहोस्, पञ्चायतमा यस्तो हुने भने कम्तीमा अदालतमा न्यायाधीशले पनि पार्टीको चाहिँ जे भनौँ त्यही फैसला गरौँ, मेरो एकचोटि हेरिदिनु पऱ्यो भन्दा दरबारभित्र पनि न्यायविदहरू, पूर्व न्यायाधीशहरूले बसेर एकचोटि हेर्थे कि फाइल।
त्यतिसम्मको लिबरालिटी थियो।
यहाँ त मैले भनिनँ, ओखलढुङ्गाको ज्ञानबहादुर माझीको मुद्दा, मान्छे जिउँदैछ, न्यायाधीशले सरकारले भनौँ भनेर, सरकारले जे भन्यो त्यही हो भनेर जिउँदै मान्छेलाई मारेको भनेर जेल पठायो त यस्तो हुन्छ? अनि सर्लकै सक्नु पर्दैन यस्तो व्यवस्था।
जे पनि गर्न पाइरहेछ होइन यहाँ।
अब हो यो भएको हुनाले हो यस्तै गरे। बेलायतमा पनि जब राज संस्था अन्त्य गरे नि, राज संस्था अन्त्य गरेपछि लोकतान्त्रिक भनेका दलहरूले नै यसो गरेपछि जनता सबै जागेर विदेशमा भइसकेको राजालाई पनि उनको पनि अर्को पुस्तालाई लिएर आएर अनि राजा राखे। कम्बोडियामा यस्तै भयो, स्पेनमा यस्तै भयो। हेर्नुहोस्, हो यो संसारभरि जहाँ जहाँ तपाईँले राज संस्था फेरि फर्किएर आएको इतिहास छ नि, कहाँ अन्त्य भइसकेको फर्किन्छ भन्छ, अन्त्य भइसकेको फर्किन्छ होइन, तिमी जस्ता शासक भएपछि यस्ता विदेशी दलालहरू सरकारमा भएपछि फर्किन्छै फर्किन्छ। विश्वमा हो, विश्वमा नफर्किएको कहीँ छैन।
रक्षानमा राखेको भन्छन्, चिहानमा राखेको भन्छन्।
म पढाइदिन्छु नि यिनीहरूलाई, यो अनपढ 8 कक्षा पढेका प्रधानमन्त्रीले त्यसो भन्छ, म पढाइदिइहाल्छु नि।
अस्ति त रोस्टरमै भन्नुभयो हिजो, तपाईँले सुन्नुभयो होला,
हो, अब यस्तो अनपढको पछाडि सबै ताली बजाउँछन्। हामी जस्तो पढेका मान्छेसँग प्रश्न गरौँ त, म एक एक नफर्केको काहीँ छैन। जहाँ ओलीहरू जस्ता, देउवा प्रचण्ड जस्ता निरङ्कुशहरू शासक भएका छन्, सबै ठाउँमा राजा फर्किएको छ, यहाँ पनि फर्किन्छ।
सम्भव छ?
अनि सम्भव भएन बेलायतमा, सम्भव भएन कम्बोडियामा, सम्भव भएन स्पेनमा।
हिजो प्रधानमन्त्रीको भाषण सुन्नुभयो तपाईँले, रोस्ट्रमबाटै उहाँले ललकार्नु भएको छ राजालाई, राजावादीलाई, राजा पक्षधरलाई, राज संस्था खोज्नेहरूलाई सिधा सिधा चुनौती दिनुभएको छ उहाँले। यो ज्येष्ठ 15 मात्र होइन, जुनसुकै ज्येष्ठ 15मा तपाईँहरू आउनुहोस्, तपाईँहरूको सपना पुरा हुँदैन भन्नुभएको छ।
केपी ओली अब यस्तो चटकेको कुरा कसैले पत्याउँछ? पानी जहाज पत्याएका थिए त मान्छेले, भयो। चुला चुलामा ग्यास डाइरेक्ट पाइपबाट आउँछ, पत्याए भयो। त्यस्तो चटकेले के के भन्छ भन्छ नि त्यहाँ, त्यो कुनै।
देशको प्रधानमन्त्री दुई तिहाईको बहुमत भएको,
अनि त्यस्तो चटके दुई तिहाईको बहुमत भएको बिचरा न सरकार जोगाउन सक्यो, न पार्टी जोगाउन सक्यो, न संसद जोगाउन सक्यो, न अन्तर्राष्ट्रिय सम्बन्ध जोगाउन सक्यो, न दलहरूको सहकार्य जोगाउन सक्यो, आफ्नै गोत्र मिल्ने दलसँग पनि मिल्न सकेन। अनि दुई तिहाई जसले प्राप्त गर्यो यति सबै कुरा जोगाउन नसक्ने त राजनीतिक गर्वमा त गर्भपतनै भएको भए राम्रो हुन्थ्यो। मैले भन्दैछु, व्यक्तिगत हिसाबले भनेको होइन नि, राजनीतिक जीवनमा राजनीतिका लागि जन्मेकै होइन यस्तो मान्छे जसले दुई तिहाई प्राप्त गर्दा पनि पार्टी जोगाउन सक्दैन, जसले दुई तिहाई प्राप्त गर्दा पनि सरकार जोगाउन सक्दैन, जसले दुई तिहाई प्राप्त गर्दा पनि संसद जोगाउन सक्दैन, जसले दुई तिहाई प्राप्त गर्दा पनि आफ्नै गोत्र मिल्ने पार्टीहरूसँग फुट्छ। यस्तो मान्छे दुई तिहाई
तर फेरि सबैले मानेका छन्। आज हेर्नुहोस् त, कङ्ग्रेस काँधमा काँध जुदाएर बसिरहेको छ, फरक मत भएका विचार भएका दलहरू एक ठाउँमा बसिरहेका छन्।
कसले मानो, कसले मानो? होइन नि,
ओलीलाई मानेर त होला नि होइन?
होइन, गलत हो यो। दुईटा ओली एमाले र माओवादी के अरे काङ्ग्रेस, एमाले र कङ्ग्रेस हुँदै होइन नि।
कङ्ग्रेस
यिनीहरू त 2051 सालदेखि एउटै पार्टी हो नि। 51 सालमा महाकाली पास गरेको पनि एमाले र काङ्ग्रेस मिलेर हो।
कङ्ग्रेस
यिनीहरू एमाले र काङ्ग्रेस भनेको अगाडिको नेपाल र नेपाली हटाउनुपर्छ। नेपाली कङ्ग्रेसको त्यो नेपाली होइन विदेशी काङ्ग्रेस राख्नुपर्छ। नेकपा एमालेको अगाडिको नेपाल भन्ने ने हटाउनुपर्छ, त्यो विदेशी काङ्ग्रेस विदेशी एमाले राख्नुपर्छ। किनभने 51 सालमा यिनीहरूले महाकाली सन्धि पास गर्दा पनि एमाले काङ्ग्रेस दुईटा नाम गरेको एउटै दल हो यिनीहरूको। अनि कहाँ मिलेको मिलाएको भन्नुभयो नि, यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो जो होइन, नाम बेग्लै बेग्लै पार्टी एउटै हो।
पात्र फरक चरित्र एउटै। ए
अनि दाजुभाइ मिलेर खाने मात्रै हो। किनभने यिनीहरू मिल्दै आएको कहिलेदेखि? महाकाली सन्धि पास गर्दादेखि।
देउवा, केपी ओली, माधव नेपाल प्रमुख प्रमुख।
अनि देउबा र ओली नै मिलेर महाकालीमा देश बेचेको होइन।
हजुर,
अहिले एमसिसीमा पनि यी दुईटा होइनन्, यी दुईटा नाम गरेको पार्टी दुईटा पार्टी नै होइन, यो एउटै पार्टी हो। र तपाईँले अहिले मिले भन्नुभयो भने यो गलत बुझ्नुभयो। यिनीहरू 51 सालदेखि अहिलेसम्म नेपालमा एउटै दलको शासन छ, निरङ्कुश शासन छ, विदेशी दलालको शासन छ। त्यो भनेको महाकाली सन्धि पास गरेदेखि एमसिसी पास गरेसम्म।
हामीसँग गर्नु न प्रश्न, हामीसँग खोज्नु न प्रमाण। कोही बोलेन भनेर हुन्छ? तिनीहरू जस्तै तपाईँको चाहिँ कोही लाटा लठेफ्रा, कोही आठ कक्षा पढेकाहरूले देशलाई झुक्याएका झुक्याइ छन्।
तर फेरि यिनले चाहिँ तपाईँहरूलाई प्रतिगामी भन्छ, तपाईँहरूलाई अराजक भन्छ, राष्ट्रघाती भन्छन्, यो संविधान घाती भन्छन्।
अब यी अनपढहरूलाई फेरि अर्को कुरा बुझाइदिउँ। अराजक भनेको के हो भने राजा मान्ने राजक हुन्छ, राजा नमान्ने अराजक हुन्छ। अब राजा भनेको के हो भने राज्य, राज्यका अस्तित्वलाई मान्ने राजक हुन्छ, राज्यको अस्तित्व नमान्ने अराजक हुन्छ। अब राज्यको अस्तित्व के हो भन्दाखेरि राष्ट्रगान हो। राष्ट्रगान गाइरहेका मान्छेलाई गोली हान्ने राष्ट्रको राष्ट्रगान नमान्ने अराजक हो। यो मैले भनेको होइन, ती अनपढ भएको हुनाले तिनले बुझेनन्।
तात्विक अर्थ चाहिँ यही हो।
अब यो मैले फेरि बोल्दा म मेरो मनको उहाँहरू जस्तो चटके विचार मात्रै राख्दिनँ नि, म त तथ्यसहित बोल्छु। नेपालमा राजनीति शास्त्रको शब्दकोशको सबैभन्दा आधिकारिक, विश्वविद्यालयमा रिफरेन्स लिने, अदालतमा गएर हामीले प्रमाण देखाएर बोल्ने पहिलो सबैभन्दा बृहद राजनीतिक शब्दकोश प्राध्यापक डाक्टर गोपाल प्रसाद शिवाकोटीजीले लेख्नु भएको शब्दकोशमा अराजक भनेको राष्ट्रगान गाइरहँदाखेरि गोली हान्नेलाई भनिएको छ।
राज्य र राजा नमान्ने।
हो, अराजक अब ओली र देउबा हुन् कि हामी हौँ? स्वागत नेपाल पढेको मान्छे हो नि, त्यस्ता लाटा लठेप्रा आठ कक्षा पढेको मात्रै हो, हामीसँग सोधुन् न।
अस्ति राधिका शाक्यले भन्नुभएको सुन्नु भएन? हेप्छन् मेरा बुढालाई, श्रीमानलाई 8 कक्षा पढेको भनेर। 8 कक्षा पढेको मात्र होइन, मैले मास्टर्स गरेको छु, पिएचडी गरेको छु, तर मभन्दा बढी ज्ञान के अरे ओलीजीमा छ भनेर श्रीमतीज्यूले श्रीमानज्यूको तारिफ गरिराख्नु भएको थियो, सुन्नु भएन?
यो तारिफको चाहिँ म मेरो जतिसुकै मै आफै भन्ने मान्छे हो त।
8 कक्षा मात्र फेल भएर पास भएर केही हुँदैन भन्नुभयो।
8 कक्षा पढेका विद्वान नपढेका पनि विद्वान हुन्छन्। मेरो हजुरबाले 8 कक्षा पढ्नु भएको थिएन, तर केपी ओली भन्दा त धेरै विद्वान हुनुहुन्थ्यो। मेरो हजुरबा र केपी ओली बिचमा तुलना हुन्छ? मेरो हजुरबाले कहिल्यै कसैको लुट्नु भएन। मेरो हजुरबुवाको नाम लेखिएको जति लाल पूर्जा थिए नि, त्यसमा उहाँहरूले जस्तो लाल किताब पढेर लाल सलाम भन्दै देश लुटेको पैसा थिएन। मेरो हजुरबा विद्वान कि उहाँ विद्वान? 8 कक्षा पनि पढ्नु भएको थिएन त। नपढेको मैले के अर्थमा भन्दैछु? जनता पढ्न नसक्ने, लुट मात्रै पढ्न सक्ने, जनता बुझ्न नसक्ने,
जनता बुझ्न नसक्ने, देशको भूगोल बुझ्न नसक्ने,
भूगोल बुझ्न नसक्ने, लुट्न मात्रै बुझेको मान्छे। धर्मप्रसाद ढकाललाई मार्ने मान्छेले 8 कक्षा पढेर नपढेको भनेर छुट हुन्छ? अब अर्को कुरा हेर्नुहोस्,
धर्म ढकाल मारेकै हो त भने
उहाँ आफ्नै मुखबाट, म अहिले फेरि तपाईँलाई देखाइदिन्छु है, यहाँ उहाँले भन्नुभएको छ म राजनीति गरेर जेल बसेको होइन, हत्या गरेर बसेको भन्नुभएको छ नि भिडियो।
ओलीजीले
अनि उहाँ राजनीति गरेर जेल बसेकै होइन, हत्या गरेर बसेको हो,
एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखेको छु, न्याय मैले देखेको छु, न्याय चिनेको छु मैले।
आफैले भन्नुभएको छ।
क्रेडिट लिनुहुन्छ, यो व्यवस्था परिवर्तनको लागि मैले ठुलो योगदान दिएँ।
कहाँ हुनु? कुनै हालतमा होइन।
जेल अस्ति भर्खरै 3 दिन अगाडि उहाँ एउटा भाषणमा भन्नुभयो, जेल नेल थियो, हातमा चाहिँ घाउ बनाइदिन्थे, अनि किडनी फेल नभएर के हुन्छ, फ्ल्याक्सन मात्र खान दिन्थे, पिट्थे कुट्थे, यस्तो भन्नुभयो उहाँले।
नो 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 नो, कुन होइन। अब चटकेको त कुरै न, ए होइन, त्यो कसरी किडनी फेल कसरी भएको त धेर रक्सी मासु खाएर भएको भन्ने कुरो त राधाकृष्ण मैनालीले भन्नुभएको छ त, हेर्नु भएको छ नि होइन? चुरोट अनि रक्सी चुरोट धेर खाएर राधाकृष्ण मैनाली।
रक्सी खाएर भएको? ओ गजबको आरोप लाउँदै हुनुहुन्छ तपाईँले।
ल, राधाकृष्ण मैनाली रिफरेन्स। स्वागत नेपाल कहिले पनि रिफरेन्स बाहेक बोल्दैन। स्वागत नेपाल कुनै पनि कुरा। अब हेर्नु ल, अहिले खानुहुन्न होला, खाए पनि मलाई केही छैन होइन, म होइन उहाँ नो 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 नो।
रक्सी मासु खानुहुन्छ ओलीजीले? उहाँले त भन्नुभयो राज्यले मलाई कुटी कुटी पिटी पिटी फ्ल्याक्सन खुवाई खुवाई मेरो किडनी फेल गरिदियो, त्यो ओसिएको उसमा चाहिँ भुइँमा सुताउँथे।
अब यो प्रसङ्ग अन्त्य गरौँ। उहाँ आफैले स्वीकार गर्नुभएको छ उहाँ हत्यारा हो, उहाँले हत्या गरेको कारणले हत्याको अभियोगमा जेल बसेको भन्ने कुरो उहाँ आफैले स्वीकार गर्नुभएको छ। भिडियो हेर्नु भएको छ कि छैन?
मैले देखिनँ, कृपया होइन त मैले हेरौँला तपाईँले अहिले पछि यो इन्टरभ्यू पछि मैले हेरौँ।
देखाउँ होइन, म देखाउँछु। उहाँकै मुखले नि, फेरि उहाँकै मुखले फेरि मेरा छिमेकीहरू उहाँले मार्नु भएको छ त उहाँको निर्देशनमा,
त्यो भए म जस्ताको त्यस्तै राख्छु।
एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखेको छु, न्याय मैले देखेको छु, न्याय चिनेको छु मैले।
उहाँको नेतृत्व जुन पार्टीमा जति बेला उहाँ हुन्थ्यो नि, उहाँले नै हो नि त मारेको, किनभने उहाँले निर्देशन दिनुभयो। अहिले पनि उहाँले मान्छे मारेर आउने निर्देशन दिने बानी छुट्या छैन। उहाँले के भन्नुभयो? बाघले झम्टिए जस्तो झम्टिए, मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको हो कि होइन अस्ति?
हाम्रा युवा सङ्घले देखाइदिन्छन्,
हो, बाघले झम्टिने भनेको के हो? दुध खुवाउन हुन्छ कि मार्न हुन्छ?
घायल कायल गर्नै हुन्छ।
उहाँले मान्छे मारेर आउन निर्देशन दिनुभयो, हिंसा भड्काउनु भयो र उपद्रव मचाउनु भयो। गोली हानेको छ आफै, अघि मैले भिडियो देखाइहालेँ, अनि आफै मुद्दा हाल्दै हिँडेको छ।
यसो भएकोले अब यस्तो चटकेको कुरा पत्याउँछ। अब अर्को कुरा, यो सम्भव छैन उहाँले भन्नुभयो नि, उहाँले अहिलेसम्म सम्भव छ भन्ने कुरा के चाहिँ सम्भव हो मलाई देखाउनुहोस्। पानी जहाज सम्भव हो? ग्यासमा घर घरमा ग्यास चुलो पाइपबाट सम्भव हो? उहाँले जानेको के छ? कम्बोडियामा लगेर नेपालको पैसा लगानी गर्ने। मैले अदालतमा बहस गरेको छु, केपी ओली भन्ने मान्छेलाई यहाँ बयान गराउनुपर्छ न्यायाधीशले भनेको छ। मैले बहस गरेँ हो नि, हेर्नुहोस् सिधा सिधा देखिएको छैन। टावर ठड्याउने लगेर किसानलाई मलबिउ छैन। यस्तो छट्टु मान्छे,
त्यो टावरको वरपर घाँस उम्रिरहेछ अहिले।
अनि यस्तो छट्टु मान्छेको अब कुरा संसदमा भन्यो भनेर पत्याउँछ जनताले? जनता त जहाँ जाँदा पनि किन यी नेताहरू जहाँ गयो त्यहीँ चोर आयो चोर आयो भन्ने नारा किन लाग्छ? अनि राजा जहाँ गए पनि पुष्पवृष्टि किन हुन्छ, होइन र? यतिबाटै प्रश्न छ नि यो दुईवटा विषयबाट।
भनेको ज्येष्ठ 15 गते को यो आन्दोलनले अब वार्के पार नै गर्छ भनेर तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ।
गणतन्त्रको अन्त्यको सुरुवात हो जेठ 15,
कति दिन लामो होला?
लामो हुँदैन, क्लाइमेक्स देखिने गरिकन आओस्।
किनकि हामीले देखेका थियौँ 63 सालतिर पनि राजा फाल्दाखेरि 19 दिन लामो आन्दोलन भयो, राजा फालिए। अहिले
एकैछिन है, 19 दिनको रिपोर्टिङ यहाँले गर्नुभयो सडकमा?
मैले त गरिनँ, म त्यतिखेर पत्रकारितामा थिएन, तपाईँ हुनुहुन्थ्यो।
ओके, अब मैले गरेको है, इन्ट्रेस्टिङ पनि हुन्छ।
अँ
मैले गरेको अहिले तपाईँ हेर्न चाहनुहुन्छ भने यहाँ म फेरि एकदम पुरै डकुमेन्टेड होइन हरेक कुरामा गर्ने मान्छे हो।
अँ
मलाई मान्छेले त्यसरी भन्छन् पनि, मेरा गुरुहरूले भन्नुहुन्छ स्वागत नेपाल हरेक कुराको डकुमेन्ट गरेर चाहिँ गर्ने मान्छे भने अहिले त्यहाँ मेरो उसमा छ।
अँ
मैले अहिले होइन तपाईँको 46 सालदेखि लेखेका पत्रिकामा भएकाहरूको मैले कम्पाइल गरेर राखेको छु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट। 63मा हामीले चाहिँ रिपोर्टिङ गर्दा के गर्थ्यौँ भने यही पिके अगाडि मलाई पनि होइन त्यहाँ आन्दोलनकारीकै बिचमा लछार पछार पारेको के गरेको, रिपोर्टर्स विदाउट बोर्डर्सको तपाईँले अहिले पनि गुगलमा हेर्नु भने भेट्न सक्नुहुन्छ होइन, भएको थियो। त्यति बेला हरेक दिन रिपोर्टिङमा गर्थ्यौँ र त्यो बेलाको नेपाल समाचारपत्र राष्ट्रिय दैनिकको प्रथम पृष्ठमा तल चाहिँ कम्तीमा पनि एक दिन बिराएर मेरो बाइलाइनमा समाचारहरू छ।
तपाईँको समाचार आउँथ्यो। ओके,
त्यहाँ के हुन्थ्यो भने 1 बजेतिर भातसात खाइसकेर हल्लिँदै हल्लिँदै रत्नपार्क आउँथे।
आन्दोलनकारीहरू
त्यो त एकदम अहिले सबै हेर्न त्यो पत्रिकाले फ्याल्यो भने पनि मसँग छ नि।
सात दल र माओवादी आउँथे भनौँ न।
हो, यसरी अलिअलि त्यति बेला त त्यो सुरुमा त माओवादीको ऊ थिएन होइन, माओवादीसँग चाहिँ ऐक्यबद्ध आन्दोलन गर्ने कि नगर्ने भन्ने बारेमा ठुलो विवाद थियो। गिरिजाप्रसाद कोइरालाले त्यति बेला विदेशीहरूले माओवादीसँग चाहिँ ऐक्यबद्ध आन्दोलन नगर्नलाई भन्दाखेरि पनि उहाँले अडान लिएर गर्नुपर्छ भनेर भनेको हो। म आफैले त्यो दिनको पनि रिपोर्टिङ गरेको छु।
हजुर, हो हो।
यहाँ रत्नपार्कमा भातसात खाइसकेर 1 बजीतिर हल्लिँदै हल्लिँदै आएर 4-5 बजीतिर फर्किन्थे।
मान्छे कति हुन्थे?
एकदम थोरै 100-200 मान्छे होइन, त्यति जति। र सबै दिन मैले भनिनँ है, सबै दिन भनिनँ नि, फेरि त्यो भन्नु अन्याय हुन्छ होइन। ठुलो सङ्ख्यामा पनि मान्छेहरू भए, ठुलो सङ्ख्यामा हुने चाहिँ एक दिन दुई दिन यस्तो मात्रै हुन्छ।
त्यो त क्लाइमेक्समा हुन्छ। हजुर, हो।
जहिले पनि आन्दोलनमा हेर्नुहोस् यहाँ के भयो भने यही 150-200 बढीमा मान्छे त्यहाँ भेला हुने। म कैयौँ पटक आएको छु, तर झुर्प एकै ठाउँमा भएको हुनाले त्यहाँ चाहिँ प्रहरीको सङ्ख्या पनि राम्रो हुन्थ्यो, आन्दोलनकारीभन्दा बढी हुन्थ्यो। र मैले लेखेका ती उसमा बाइलाइनहरूको एङ्कर भनिन्छ, जो पहिलो पेजको तल आउने ठुलो समाचार, त्यसमा त्यहाँका मनोरञ्जनात्मक मात्रै समाचारहरू आउँथे, एकदम मनोरञ्जनात्मक मात्रै।
बाइलाइन हो।
62 63 गाउँ गाउँमा मान्छेलाई धेरै ठाउँमा त गोर्खापुत्र 3 दिन पछाडि पुग्छ अहिले पनि कैयौँ जिल्लाहरूमा होइन, अरू पत्रिकाहरू पनि।
हो, त्यतिखेर त निकै गाह्रो थियो। हामीले पनि आजको समाचार भोलि थाहा पाउँथ्यौँ। अब हामी त त्यता थियौँ गाउँतिर, हो, भोलितिर थाहा हुन्थ्यो, साँझतिर हो।
अनि एसएलसीको रिजल्ट नै तपाईँको त्यो दिन थाहा हुँदैन थियो होइन, एमएमहरू यस्तो थिएन। पत्रिका आएपछि कति जिल्लामा त एक हप्तापछि पत्रिकामा नाम त्यो उसको, अझ पहिला पहिला त त्यो 10 जनाको त नामै छापिन्थ्यो र एक हप्तापछि मात्रै एसएलसीको चाहिँ रिजल्ट थाहा हुन्थ्यो, 2 दिन 3 दिनपछि मात्रै होइन कैयौँ जिल्लामा।
हो
त्यहाँको चाहिँ स्थिति त्यसरी मनोरञ्जनात्मक कार्यक्रमहरूबाट मात्रै बितेको थियो। थोरै मात्रै ठाउँमा, देशको थोरै मात्रै सहरी केन्द्रहरूमा होइन, पोखरा भयो, विराटनगर, झापा इत्यादि यस्ता केही ठाउँहरूमा मात्रै सम्पूर्ण गाउँ गाउँमा कहीँ कतै कसैलाई पनि यो धर्म संस्कृति अन्त्य गरौँ भन्ने एकजनाको पनि आवाज थिएन नि। यिनीहरूले विदेशीको पैसा खाए झ्याम्मै संविधानमा
धर्मनिरपेक्षता त छँदै थिएन नि। उनीहरूले त अब सकेसम्म बरु निरङ्कुशता राजा फालौँ भन्ने मात्र थियो, यो धर्मनिरपेक्षता कहीँ कुरै आएको थिएन।
अनि हो बरु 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 ल त्यो थियो होइन मानौँ। तर झ्यापै विदेशीको पैसा खाइदिए, एकैचोटि तपाईँको संविधानमा त्यस्तो लागू गरेर लिएर आए। र भाग्यवश फेरि संसदभित्रको रिपोर्टिङ गर्ने मान्छे पनि अहिले पनि छ एबी न्युज टेलिभिजनको उसमा। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ आवाज आयो, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्न भन्ने आवाज आउँदै थियो, हुन्न भन्ने आवाज सुनिएन, संविधान पास भयो भनेको सभामुख नेमाङले मैले खिचेको र मेरो भोइस ओभरमा बजाएको छु मैले। हेर्नुहोस्, म त इतिहासको यस्तो साक्षी हो। पञ्चायतको आन्दोलनको बेलामा पनि सडकमा वीरेन्द्र मावि चन्द्रगढी अगाडिबाट पक्राउ परेर उमेर पुगेको रहन्छ भनेर छोडिएको मान्छे हुँ। यो माघ 19 को उसमा पनि पत्रकार रिपोर्टिङ गर्दा गर्दै म पक्राउ परेको मान्छे। म त्यति बेला सम्पादकीय लेख्थेँ राष्ट्रिय दैनिक नेपाल समाचार पत्रमा, होइन? त्यति बेला भएको पनि मैले राम्रोसँग हेरेको छु। त्यति बेला एमसिसी जस्तो देशघाती सन्धि सम्झौताको विरोध गरेर समाचार लेख्नेलाई पुरस्कार प्राप्त हुन्थ्यो राजाको पालामा। देशघाती गतिविधि होइन, नेताले सरकारले गरेकोमा जो पत्रकार लेख्छ नि उसलाई पुरस्कार दिइन्थ्यो। अहिले चाहिँ त्यस्ता समाचार लुकाउनेलाई होइन, यो ठिक छ भनेर यिनको प्रशंसा मात्रै गर्नेलाई पुरस्कार दिइन्छ, विरोध गर्नेलाई जेल हालिन्छ। मलाई हालेकै हो हो।
सनदमा त राणाले नै हाम्रो प्रशंसाको कुरा नछाप्नु भनेर लेखेका थिए।
अनि होइन, अब यस्तो थियो भने म यस्तो साक्षी हो पञ्चायतको, पत्रकारिताको पनि, लेखनको पनि, त्यसपछि संवैधानिक राजतन्त्रात्मक यो बहुदलीय व्यवस्थाको, जसलाई यिनै केपी ओलीहरूले संसारको सबभन्दा राम्रो भने, त्यो व्यवस्था असफल भने होइन, अनि आफू चाहिँ सफल अरे व्यवस्था ल्याउने चाहिँ।
हजुर।
हेर्नु, त्यो संविधान असफल भने आफू चाहिँ सफल अरे, यस्तो तपाईँको झुट ठग कुरा गर्न पाइन्छ? यसो भएको हुनाले अहिले पनि हेर्नुहोस्, बोल्न नपाउने व्यवस्था यो। म तिनटै व्यवस्थाको भुक्तभोगी मान्छे हो र हो।
अनि तपाईँ त अनुभवी हुनुहुन्छ हरेक क्षेत्रमा।
अब यो व्यवस्थामा त्यसो भएको हुनाले ओलीहरूले अहिले संसदमा के भनिरहेछन्, चटक देखाइरहेछन्।
हजुर।
संसद भनेको itself is a group of owl. English लिट्रेचरमा parliament भन्ने शब्दलाई दिनलाई रात, रातलाई दिन देख्ने चराहरूको समूह, लाटो कोसेरीको समूहलाई पार्लियामेन्ट भनिन्छ इङ्ग्लिसमा। हाम्रो पार्लियामेन्ट त्यस्तै हो, सेतोलाई कालो, कालोलाई सेतो भन्ने। अनि त्यहाँ ओलीहरूको तपाईँको बोलबाला नभएर कसको हुन्छ त? देउबाहरू प्रचण्डहरूको नभएर। यसैले संसदीय व्यवस्था अन्त्य आजदेखि भन्दै आएको र मैले, किनकि त्यो लाटो कोसेराहरूको समूह हो।
भनेको ज्येष्ठ 15 को एउटा एजेन्डा संसदीय व्यवस्थाको अन्त्य।
यो व्यवस्था अन्त्य एकदम।
अरू के के छन् एजेन्डामा?
यी सबै नेताहरूको 47 सालपछिको खास गरिकन स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, त्यो गर्यो भने कम्तीमा 5 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। अनि हेर्नु होला देश कसरी अगाडि बढ्छ।
भनेको सम्पत्ति शुद्धिकरण लाउने सबलाई।
स्रोत नखोलेको सबैको सम्पत्ति दुईवटा तपाईँ अहिले गएर घरमा ओलीलाई सोध्नु त तपाईँको हरेक दिन बेलुकाको सब्जी कुन पैसाले पाक्छ? राज्यकोष लुटेको बाहेक तपाईँले केही भेट्नुहुन्न। न यिनको तपाईँको चाहिँ जागिर छ, न यिनको व्यापार छ, न यिनका बाबुबाजेको सम्पत्ति थियो, होइन? उहाँको श्रीमतीले भन्नुभएको कुरामा त अघि मैले भनिहालेँ, मेरो सम्मान छ श्रीमानलाई चाहिँ सम्मान गर्ने कुरामा। तर महिला पनि श्रीमान सत्तामा पुग्यो भने पुरुष हुन्छ। यो फेरि मेरो भनाइ नै, फेरि रिफरेन्स दिन्छु, the second sex भन्ने पुस्तक पढ्नुहोस्, सिमोन द बाउवरको। उहाँले सिधा सिधा भन्नुभएको छ, कुनै महिलाको श्रीमान सत्तामा पुग्यो भने त्यो महिला पनि पुरुष हुन्छ भनेर लेखाएको छ। सत्तामा पुग्ने महिलाको पनि लिङ्ग परिवर्तन हुन्छ, ऊ पुरुष हुन्छ।
तर राधिका शाक्यजी त अलिकति हुने खाने परिवारको हुनुहुन्छ, त्यहाँबाट उहाँको स्रोत आउँछ कि त्यो पनि हो कि?
होइन, मैले भनिहालेँ नि, उहाँको पेसा सपिङ गर्ने बाहेक के छ? के छ? यहाँ विभिन्न श्रीमती सङ्घहरू छन्, कुनै के अधिकृत श्रीमती सङ्घ अरे, होइन, अर्को कोही यस्तै यस्तै श्रीमती सङ्घहरू छन्। एउटा त कहाँ न्यायाधीश श्रीमती सङ्घ भन्ने पनि देखाएको थिएँ, होइन। यिनको काम भनेको सपिङ गर्ने, बार्गेनिङ गर्ने। कतिपय ठाउँमा त रातो किताबबाट पैसा पनि जाँदो रहेछ, राज्यले पनि छुट्याउँदो रहेछ,
राधिका शाक्यजीलाई।
होइन, यस्तै श्रीमती सङ्घहरूलाई। त्यस कारण यी पुरुषवादी महिलाहरूको सङ्गठन छ देशमा। म पूर्ण रूपेण होइन महिला पुरुष समान हो भन्ने मान्छे हो। अझ बढी म महिलाको पक्षमा चाहिँ बहस पैरवी वकालत गर्ने मान्छे हो। तर यस्तो भ्रम जनतालाई फिजाउनु होइन, गलत गलतै हो।
कतै आरजु देउवाको बोलबाला छ, कतै राधिका शाक्यको बोलबाला छ, भनेको नेतृत्वमा रहेकाहरूलाई पनि श्रीमतीले चलाउँदो रहेछ, त्यही बुझ्नु पर्यो।
अनि समस्या यो छ। श्रीमतीले भनेको पनि राम्रो कुरा मान्दिनु, धर्म संस्कृति मानिदिनु होइन, परम्परा मानिदिनु। महिलाहरू नै हुन् है फेरि धर्म संस्कृति परम्परा बचाउने चाहिँ। फेरि त विभिन्न कार्यक्रमहरूमा हेर्न जानुहोस् होइन। अघि एउटा त्यो प्रसङ्ग आएको थियो के अरे, यो पढेको 8 कक्षा कुनै के के नपढेको राधिका साकेज्यूले भन्नुभएको। म त के भन्ने मान्छे हो भने कुनै पनि मान्छे संसारमा अयोग्य हुँदैन।
केही न केही योग्यता सबैमा हुन्छ।
के भनाइ छ भने हो, कुनै पनि त्यस्तो अक्षर हुँदैन जो मन्त्र नहोस्, कुनै पनि वनस्पति हुँदैन जो औषधि नहोस्, र कुनै पनि मान्छे त्यस्तो हुँदैन जो अयोग्य होस्।
केही न केही उसमा हुन्छ।
अमन्त्रम हो, अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। यसलाई जोड्ने योजक संयोजन गर्नेवालाको मात्रै खाँचो हुन्छ अरे एउटा। अब आमाहरू हेर्नुहोस्, आमाहरूको महिलाहरूको क्षमता ठुलो हुन्छ। एउटा भनाइ छ तपाईँको, आहारा दुई गुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणा स्मृता। महिलाहरूको आहारा पुरुषको भन्दा 2 गुणा बढी हुन्छ अरे। यसो बुढीसुडी केलाउँदा पनि कुटुकुटु खाइरहेको हुन्छ। फेरि आफ्नो शरीरबाट अर्को मान्छे निकाल्नु छ, क्यालोरी बढी चाहिन्छ एउटा समय उमेर इत्यादिमा। बुद्धि चाहिँ महिलाहरूको 4 गुणा बढी हुन्छ अरे र व्यवसायमा महिलाहरू 6 गुणा अगाडि हुन्छन् अरे। अहिले हेर्नुहोस् तपाईँको सडकमा हिँड्ने लगभग लगभग तपाईँको 11% महिलाहरूले गाडी चलाइरहेको देख्नुहुन्छ।
हो, पछिल्लो समय त्यस्तो धेरै दृश्य देखिएको छ।
तर अहिलेसम्म महिलाले चलाएको गाडीले किचेर मान्छे मारेको तपाईँले सुन्नुभएको छैन। हेर्नुहोस् है, ल ठिक छ, सबै सुनिएन, तर महिलाको जति प्रतिशत लाइसेन्स होल्डरहरू छन् जम्मा एक्सिडेन्टको त्यति नै पर्सेन्ट वा त्यसको आधीसम्म त महिलाले एक्सिडेन्ट गराएको हुनु पऱ्यो नि, होइन?
पुरुषबाटै एक्सिडेन्ट बढी हुन्छ,
हो, यो शास्त्रले त्यसै भनेको छैन, सही छ। अब त्यो पनि कहिलेकाहीँ फेरि हेर्न कहाँ हुन्छ। यो देवासुर सङ्ग्राम भन्ने पुस्तकमा मुदास प्रश्रितज्यूले आमा यो शब्द हेर्दा देखिन्छ सजिलो अति, हमेसा यसकै भित्र विश्वयुद्ध छ भनेर अनुष्टुप छन्दमा लेख्नु भएको छ। महिलाहरूभित्र विश्वयुद्ध पनि छ, समाधान पनि छ, शान्ति पनि छ।
क्रान्ति पनि छ।
तरवार लिएर काट्ने, देवीले बोकेको तरवार त्यत्तिकै हो, भद्रकालीको तरवार बेला बेला राजाले चाहिँ तरवार साट्नुहुन्थ्यो नि, होइन? त्यो तरवार त अन्यायलाई छिनाउन हो नि त। यसो भएको हुनाले यो सबै हाम्रो धर्म संस्कृति जो सक्नुपर्छ भनेर भन्नुहुन्छ उहाँ कसरी असल हुन सक्नुहुन्छ? त्यति त एउटा महिलाले छुट्याउनुपर्छ। जो एमसिसी गरेर नेपाली चेलीबेटीलाई विदेशीले बलात्कार गरे पनि मुद्दा नलाग्ने कुरामा सही गर्छ, ऊ कसरी असल हुनसक्छ? जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्छ, ऊ त स्वार्थी हुन्छ नि।
त्यो के हुन्छ अब ज्येष्ठको यो 15 गतेबाट तपाईँहरूको शङ्खदोष गरेर अगाडि बढ्दै हुनुहुन्छ, कसरी अगाडि बढ्ला, तपाईँको मोडालिटी के रहन्छ र यसको सफलता कसरी चाहिँ तपाईँले पाउनुहुन्छ?
फेरि पनि यसो छ, राष्ट्रगान गाइरहेकाहरू छातीमा हात राखेर आँखा चिम्लेर जो हुनुहुन्छ उहाँलाई अस्ति जस्तै ओली देउबा प्रचण्डहरूले गोली हान्यो भने इतिहासले कहिले नबिर्सिने गरी यस्तो जवाफ दिइनेछ। यो सफल हुने त शर्त पुरा भइसक्यो। कुनै पनि क्रान्ति सफल हुन दुईटा मात्रै शर्त हुन्छ। एउटा, राज्यले जबरजस्ती भूमिगत बनायो नागरिकलाई भने सत्य बोल्दा बोल्दै, अर्को निर्दोष नागरिकको रगत राज्यले भुइँमा झारिदियो भने। अघि मैले भने यस्ता भिडियो राख्ने परिवारका सदस्यहरूलाई पक्राउ गरिँदैछ जो सत्य हो। घरमाथिबाट हेर्नुहोस्, प्रत्यक्षदर्शीले खिचिरहेका भिडियोहरू, उनीहरूले आन्दोलनकारी हुन् भनेर आन्दोलनकारीलाई गर्मी भयो भनेर माथिबाट पानी हालिदिरहेका थिए, पानी छर्किदिइरहेका थिए, घर घरबाट सेवा गर्दै थिए।
जो प्रत्यक्षदर्शी हो, सेवा गरिदिरहेको,
व्यवस्थाको विरुद्धमा उत्रिनेहरूलाई माथिबाट गर्मी भयो होला भनेर अश्रु ग्यास, दुःख लाग्छ
कतिले जोगाए, ज्यान जोगाइदिए
हो। त्यस्तो अवस्थामा घरभित्रबाट मान्छेले खिचेको, त्यो सब्जी किन्न गएको दिदीभाइलाई गोली हान्दै गरेको भिडियो राख्नेहरूलाई पक्राउ गर्यो। यो दुईटा शर्त पुरा भएको छ। निर्दोष मान्छेको नागरिकको रगत शरीरमा झारिदिएको छ, सत्य बोल्नेलाई भूमिगत हुन बाध्य बनाइएको छ। दुईटा शर्त पुरा भयो, क्रान्ति सफल हुन्छ, गणतन्त्र अन्त्य हुन्छ।
भनेको अब कुनै पनि शक्तिले रोक्न सक्दैन।
सम्भव छैन त्यो।